भएको छैन?
होइन, नसुतेको होइन, त्यो पलमा पनि पुसको जाडोमा उसको खुट्टा यति चिसो थियो कि साला सर्प आए जस्तो फिल भयो।
पापी र
मसँग टाँसिरहेको थियो क्या। कुन चाहिँ एङ्गलमा भन्छ त्यो बिहा गरेपछि तातो हुन्छ,
सुन्नु, अबदेखि सुतार के गर्नु, त्यो बुढीको खुट्टामा सक्स हुन्छ नि, मोजा हुन्छ नि, सोला त मोजा छिराइदिने छुत्तुरी।
जुत्ता हिल जुत्तै लाए पनि तातो हुन्न।
अब म त्यसो भने म यसो बुझेर तपाईँलाई भन्छु ल कस्तो हुँदो रहेछ।
सकिन्न क्या, सकिन्न, कहाँ सकिन्छ त अनि।
होइन, म एकचोटि अब म महसुस गर्छु नि भन्छु।
त्यो महसुस गर्ने
तपाईँको बुढीसँगै छ त, मलाई कस्तो झुटो बोल्नुभएको तपाईँ त।
हजुर,
तपाईँको बुढीसँगै अरे त चिसो खुट्टा बोकेरै बसिरहेको छ त सँगै।
त्यही त बुढी पो छ त, भर्खरको त छैन नि हो।
तपाईँलाई भर्खरको चाहिँ किन चाहियो कि? तपाईँ त ह्यान्डसम हुनुहुन्छ, बुढी पनि त क्युट होला।
अनि म भर्खरको छु त, अनि फेरि बुढी देखेपछि रिस उठ्छ नि सबलाई।
को चाहियो तपाईँलाई?
हजुर,
तपाईँलाई को चाहियो त? अर्कै केटी चाहियो?
त्यहाँदेखि त सबै चाहिएको थियो नि साला, चाहिएको चिजहरू पाइन्न।
ओ मान्छे हेर,
अब मलाई चन्द्रमा चाहिएको छ, मलाई पैसा चाहियो, त्यो हुँदैन क्या, सोचेको चिज पुग्दैन क्या।
चन्द्रमामा र हामी मान्छे मान्छेमा बहुत फरक हुन्छ नि त।
चन्द्रमा नपाए पनि चन्द्रिका चाहियो, चन्द्रिका भए पनि हुन्छ, त्यो केटीकै नाम हो,
कस्तो कसम होला, तपाईँ त यस्तो बोल्नुहुन्छ, मैले त भिडियो होला मात्रै होला यस्तो भनेको त साँच्चीकै पनि खत्रै बोल्नुहुँदा।
यथार्थै हो। रेल भेट्दा पनि यस्तै हो म। मैले जे चाहे
अनि सुन्नु न, त्यसो भने तपाईँ अर्का ला, तपाईँको त अर्काको बुढी ल्याउनु भएको छ अरे भगाएर हो।
आफ्नो छैन भने त अर्काकै ल्याउनु त हो नि।
उयो म त मर्छु होला आज। अर्काको ल्याइदिएको त उडाइदिएको त तपाईँलाई पाप लाग्छ कि? त्यसको बुढा कति रुयो होला त।
त्यो अरू रोस् नरोस् कन्याले मान्दैन, अर्काकोले मलाई कान्छा भन्छ।
त्यो तपाईँको त्यही भएर त खुट्टा चिसो भएको हो कि अर्काको उडाएर ल्याउनु भयो नि त, त्यही भएर आफ्नो बुढी बिहे गर्नु न।
के चिसो भए छामे जस्तो फिल नगर न हौ, तातेर बसिरहेछ,
तपाईँले भनेको होइन खुट्टा चिसो भयो।
तातेर बसिरहेछ, छामे जस्तो फिल गर, चिसो भएर।
मेरो तातो हुन्छ कोही कुनै, म त अब तातो हुन्छ मेरो त।
देखिसक्यो देखिसक्यो कति तातो हुन्छ भन्ने कुरा।
ओ मान्छे,
हजुरलाई इग्नोर गरेको चाहिँ होइन कि, यसो हेर्दा तपाईँ पनि पातल पातल देख्यो, साला हड्डी हड्डी त किन फेरि होइन सर्वनाश
अब पातलो भए पनि चाहिने ठाउँमा मासु छँदैछ त।
होला।
म थाहा छ म कति केजी छु, लु तपाईँले यति गेस गर्नुभयो भने तपाईँको म लु तपाईँको गुलाम बनिदिन्छु ल, तर ठ्याक्कै भन्नु पर्यो।
ठ्याक्कै भनिदिन्छु, एकचोटि उभिनुहोस्। मान्छेको लम्बाइमा पनि हुन्छ क्या फेरि, चोक्टाको त मैले हिसाब गरिहाल्छु।
कस्तो पापी। ल भन्नु,
अलि उता जानु, कपाल एक पाउ,
कपालको कुरा नगर्नु,
त्यो कपाल उता गर्नु नि त नि, जोग्नु परेन। कपालले छेकिसेकी के जोग्ने हो र?
ल भन्नु।
अब देखेकै छैन।
अब अहिले देखिसक्नु भयो, रिस नउठाउनु है मलाई। कति एकचोटि भन्नु ल, भन्नु कति तपाईँको कस्तो खतरा रहेछ बोली, म एकचोटि हेर्न चाहन्छु ल, भन्नु कति केजी छु।
पक्का मैले भन्दै थिएँ, फेरि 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 सुरुदेखि।
अब उठ्दिनँ है म, यो सार्नुपर्छ क्या, मलाई गाह्रो हुन्छ। भन्नु न, अघि उठेर अन्दाज गरेर भन्नु ल। ल मेरो भिडियो
अन्दाजले कटक कुटुक 25 धार्नी होला हौ।
आमा जेनिस तामाङ, तपाईँले त कस्तो ठिक्क भनिदिएको के फर्स्टको।
अन्त त्यही हो, अन्दाजले काटाकुटुक त्यति धार्नी छ।
कति भन्नु 25?
धार्नीमा कति हिसाबले गर्छ क्या धार्नी। ए ल ल 15 17 धार्नी छ तपाईँ, त्यसमा उयो गर्दा
17 धार्ने भनेको चाहिँ के हो?
हाम्रो त्यो धार्नीले जोखिन्छ नि त।
म कति वेट, मेरो वेट भन्नु न, कति केजी छु भन्नु न।
17 धार्नीमा डिभाइड गर्नु न,
ल मेरो गाइजहरू सबैजना भन्नु त, मेरो धार्नी म जान्दिनँ नि त नि। Good Morning.
45 KG.
35?
45
कस्तो पापी।
किन थपेर बोले कि घटाएर?
देख्दा त 55 56 जति छ। हो सही भन्नुभयो, 54 55 छु।
होइन, गालामा हड्डी निस्क्यो
54 55 छु। अनि 54 55 त्यतिमै यताउता छु। अनि मेरो हाइट चाहिँ ल हाइट भन्नु भयो, हाइट त नि पुरा गर्नु भयो भने तपाईँलाई म फेरि उडाइदिन्छु।
ल हो क्या, उभिनु एकचोटि।
अहिले भर्खर उभिएको होइन, झन् पुरै लम्बाइ लमक्क पारेर देखाइदिएको
सबैचोटि एकैचोटि जोखिन्छ त, हेरिन्छ त।
होइन। लम्बाइ मैले अहिले भर्खर तपाईँलाई देखाइदिएको होइन।
एकचोटि उभिनु नि त, त्यसपछि हामी लम्बाइमा जोख्दैछौँ नि त।
खोतेको अन्दाजी केजी 55। तपाईँ त भर्खर 15 केजी हेर्दा नि। 5 point Vinod is here 5.7 no 5.4।
साला 15 KG, 15 KG त
आमा लक्ष्मण बुढाथोकी, ओ my God.
मेरो यो पार्टेसनमा म बस्छु, उताको साथीले जस्तो थपडी नबजाउन।
विनोद त्रिपलमा खेल्नु न एकचोटि प्लिज। विनोद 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 विनोद, सबैजना डबल ट्याप गरिदिनु न प्लिज गाइस सबैजना।
12 बजे राति यस्तै थपडी बजाउँछ यो राणाहरू।
सुन्नु न, बुढाथोकी हो नि त, मेरै आफ्नो मान्छे हो नि त बुढाथोकी भनेपछि मेरो फेरि म पनि बुढाथोकी हो नि त। मेरो दादा अस्ति एकजनालाई दादा भनेको, आम्मामा मलाई त कस्तो खाते नि त, त कहाँबाट आयो कि तैँले मलाई दादा भन्छस्, तेरो दादा हो म, बुढो भन बुढो भन भन्न कस्तो रिसायो।
अनि अबदेखि नभन्नु नि त नि फेरि।
म तपाईँलाई दादा भन्छु ल, म पनि बुढाथोकी हो, म पनि बुढाथोकी हो निसिस।
ए यहाँ सुन्नु न,
हेर्नु त कस्तो ए हो र हुकुमको बुढाथोकी है मेरो सबैजना दाजुभाइ। लु बुढाथोकी को के बुढाथोकी म खबतरी मेरो मान्छे आइसके, तपाईँ चुप लाग्नु एकछिन, हल्ला नगर्नु है। उस्तै उस्तै भेट भयो आमा, उस्तै उस्तै भेट भएछन् अरे हेर्नु त।
तपाईँको मान्छे आओस् तपाईँको। नम्रताजी,
हजुर भन्नु न,
हजुर कहाँ बस्नुहुन्छ अहिले?
म अघि भन्ने तपाईँलाई।
फेरि पनि सोध्छु नि त।
डियर welcome guys, एउटा रोज त हान्नु तपाईँहरू, यस्तो मलाई मात्रै हेरेर नबस्नु, पुतुको पुतुको गोजीबाट खुचुका निकाल्नु रे। सिकुटे सिकुटे
गोजीमा निकाल्न त।
तपाईँलाई म हेर्नु त सिकुटे सिकुटे अरे हुकुम, thank you. तपाईँलाई मैले फलो गरेँ ल। अब डियर जिन्दगी तपाईँलाई पनि फलो गरेँ, ए फलो गरेँ सबैलाई मैले फलो गर्छु है गाइस।
हेलो,
सबैजना हामीले जित्नुपर्छ अब म्याच ल सबैजना।
बिजी हो र? त्यसो भए फोन राखिदिउँ ल।
किन
अब बिजी हुन्छ भने बोल्नै मिल्दैन भने त फोन राख्ने त हो नि त्यो। ए अफलाइनमा बोल्ने त बानी छैन मेरो।
सुन्नु न, एउटा कुरा सुन्नु, एउटा कुरा सुन्नु न, मेरो हाइट पनि तपाईँले जान्नु भएन, मेरो वेट पनि तपाईँले जान्नु भएन।
हो यसरी बोल्नु न। उठ्नु न, हाइट जान्दैन भने मलाई भन्नु। उभिनु एकचोटि, कतिको लम्बा रहेछ। यति 1 फिट 2 फिट 3 फिट भनेपछि 5 रहेछ।
एकछिन
5 फिट हिल्लै लाएर आए पनि 5 फिटभन्दा माथि छैन।
अन्दाजमे सबसे
अन्दाजी होइन, मैले भनिदिएको हो, 5 फिटभन्दा छैन।
अब
त्यस्तो तन्कायो भने त हाम्रो कति तन्किन्छ तन्किन्छ।
एकछिन एकछिन, अब भन्नु लाग्यो।
हात खुट्टाहरू 5 फिट
5'3" छ होइन, मेरो 5'4" हो।
भनेपछि म भन्दा लामो रहेछ।
एसएमएस त लम्पट रहेछ। के लम्पट अरे? एसएमएस के भने? 5 फिट 5 फिल्टर होइन हौ।
5 मात्रै हो क्या, सिधा कुरा 5 मात्रै छ।
मलाई तपाईँ भन्नुहुन्छ 5, अरे इन्डियन आर्मीमा भर्ती हुन कुदेको केटी पो हो त फेरि, यताउता नसोच्नु होला नि फेरि।
जहाँ कुदे पनि के फरक पर्दैन।
तपाईँको चाहिँ कति छ लु भन्नु त, तपाईँको कति लामो? ए भगवान्, मैले के बोल्नु पुगेँ? कति लामो हुनुहुन्छ तपाईँ?
थाहा छैन कति लामो छ, नापेको छैन अहिलेसम्म।
म त मर्छु होला यार।
लगभग लगभग इन्जामले 10 1 फिट भनौँ न।
तपाईँ क्या, तपाईँ कति लामो हुनुहुन्छ? तपाईँको हाइट कति छ
मेरो त धेरै छ।
भन्नु न क्या,
तपाईँलाई किन चाहियो र?
भन्नु एकचोटि भन्नु प्लिज, भन्नु कति छ हाइट?
5 5 छ। म भन्दा तिमी 2 इन्च
म 5'4", तपाईँ 5'5" ल। अनि तपाईँको वेट कति छ? आमामा 7 अरे त तपाईँ त
70 केजी।
7 अरे।
हजुर,
तपाईँको त, तपाईँ त 7 फिटको हुनुहुन्छ अरे त।
के चाहिँ जोखेर के चाहिँ नापेर चाहिँ केटाहरूले?
तपाईँ म होइन, म तपाईँले भनेको भएन, तपाईँ उभिनु त म भन्छु तपाईँलाई, म आफै भन्छु, मलाई थाहा हुन्छ नि त।
म त एकदम लामो छ।
नै नै उभिनु तपाईँ नि, मैले तपाईँले भनेको मान त जोडी मिल्छ।
मैले भनेको तिमीले मान्नु,
होइन, जोडी मिलाउनु हुँदैन, उठको बुढीले भेट मलाई पुऱ्याइदिन्छ फेरि, ड्याम कि ड्याम पछाडि पछाडि च्याकै च्याकमा भरे च्याकै यत्रो फुलाइदियो भने अनि भन्नु न, जान्नु पछाडि म भन्छु क्या तपाईँ कति केजी, म खुद जान्दछु, मलाई पनि थाहा, यस्तो कुराहरू याद हुन्छ क्या।
तिमीले भनेको नि मैले मान्नुपर्छ लाटी।
तपाईँको त के हो सबै खुम्चेको पोको पऱ्यो, अलिकति अलिकति गर्नु,
तिमीले के नाप्या?
कपडा अलिक तानेर त उभिनु, जस्तो बसेको त्यस्तो उभिने हौ, कमचक्र कुल्चो पोका पथरो बोकेर। बुढीसँगै, बुढी होइन, बुढीसँगै भएर नि केही हुँदैन त। म उसँग बिहा गर्ने होइन, उसले मसँग बिहा गर्ने होइन, जस्ट टिकटक, अन्ली टिकटकसँग मात्रै त हो नि। खोइ त उभिन लगाएको त पुरै गएर। Aziz, I lose already. Thank you Aziz. खोइ त तपाईँ उभिएको कस्तो, तपाईँ त हेर न, मैले चाहिँ उभिएँ, ऊ चाहिँ उभिएर यस्तो खाजा पोको पतरो बोकेर उभिनुहुन्छ।
तपाईँ पाका पोक्यो भने ध्यान दिन्छ अनि
उभिनु न एकदिन, म हेर्छु क्या प्लिज।
कसलाई कसलाई के पाप आइलाग्यो साला। जिन्दगीमा कसैले उभिनु भनेको थिएन।
यस्तो कपडा तानेर उभिनु ल, कपडा तानेर उभिनु,
हजुर,
कपडा तान्नु नि उभिनु, नभए यस्तो खुम्चिन्छ क्या कपडा।
त्यसको म छुट्टै केजी भनिदिन्छु, 7 केजी।
नै नै, म उभिएको उभिनँ, मैले कस्तो मजाले तपाईँको कुरा मानेर इज्जतले उभिएँ कपडा तानेर।
त्यो जति खुम्चिया छ नि त्यतिलाई म भनिदिन्छु, त्यो हिसाब नगर्नु, 7 केजीको हो। के को हाहा हो?
नै नै, म हेर्छु, नै म हेर्छु, तपाईँ पर जानु म भन्छु। Ranjit thank you.
त्यति सजिलो छ र 7 केजी हेर्नलाई
होइन, त्यो 7 केजी हेर्ने होइन।
जोख्न पर्छ।
Ranjit thank you so much. उभिनु न, म हेर्छु क्या। अनि ठ्याक्कै मैले भन्ने छु नि, ल मलाई भन्नु भने। Ranjit thank you.
तँलाई के आइलाग्यो हो विष्णु विष्णु भगवान्, पाप नलागोस् न।
मैले फलो गरेको छु सबैजनाले। अलिकति पछाडि जानु न, कस्तो उभिएको क्या।
अब यहाँबाट पछाडि के थाहा र, पछाडि जान होइन,
ए तपाईँ ठ्याक्कै ठ्याक्कै 5,
म ठ्याक्कै न, म ठ्याक्मै पर्छ। भन्नु कति केजी?
तपाईँ 5'2 जति हुनुहुन्छ होला।
त्यो 7 पनि जोड न, एक्स्ट्रा राखेको थिएँ मैले। त्यो हाँस्ने कुरा होइन नि त, मैले एक्स्ट्रा राखेको थिएँ, त्यो जोख्नु पऱ्यो नि।
उइ, अझ एक्स्ट्रा राखेको थिएँ मैले अरे हौ।
त्यो भनेकै थिएन नि त, त्यही नदेखाएर बसेको
हो खालको मान्छे।
एनिवे छोडिदिने यस्ता कुराहरू नदेखाउनुहोस् न।
होइन, तपाईँको त्यही वेट 5'2 छ, अनि तपाईँको हाइट 5'2 छ, अनि तपाईँको वेट चाहिँ कति छ भने नि, सबै थोक तपाईँको कारम कुरम नङ्ग्रा सङ्ग्रा खुम्रा सुङ्ग्रा मिलाएर पोका पत्याउरा मिलाएर कति छ?
7 केजी त एक्स्ट्रामा भनिदिइसकेको छु। जोख्नुहोस्,
सबैको तपाईँको त्यो पोका पथारा सोतर सोतर मिलाएर चाहिँ तपाईँ
तपाईँहरूको तराजु हो, जोख्नुहोस्, 7 केजी एक्स्ट्रा छ। खोला खोला
भगवान् जय हनुमान, मलाई माफ गर्नु। सबै थोक मिलाएर तपाईँको 59 छ, 59 हो क्या।
एक्स्ट्रा 7 केजी चाहिँ नछिटाउनु होला। 59 2 केजी भात खायो भने पुग्छु, 57 मात्रै छु।
57, 57 भने कति हुन्छ? 57 58 59 60।
59 भने 57 हो क्या, एक्स्ट्रा त्यसलाई जोख्या छैन।
ए तपाईँ 57 हुनुहुन्छ?
किन त्यतिसम्म बोक्न सक्छ?
होइन, तपाईँ साँच्चैको तपाईँ 57 हुनुहुन्छ? मैले 59 भने होइन,
हजुर
अलिकति मिल्न आँटेछ यार।
मिल्न भन्दा खतरा मिल्यो, सही हो।
59 हो।
59 भन्दा घरि भात नखाने बेला 57 हुन्छ, भात खायो भने 59 नै हुन्छु म।
तपाईँ सेक्सी अरे,
हाँ
तपाईँ सेक्सी अरे।
कसरी? सेक्सलाई म सी, सेक्स सी भनेको सेक्सलाई सी गर्दिनँ, सी भनेको हेर्ने, सेक्स भनेको मैले के गर्छु होला त?
तपाईँको तपाईँलाई डान्स गर्न आउँछ? तपाईँलाई डान्स गर्नुपर्छ।
डान्स सबै आउँछ मलाई, डान्स पनि आउँछ, गीत गाउनु पनि आउँछ, ऱ्यापर बन्नु पनि आउँछ मलाई।
ल गीत, एउटा गीत गाउनु त लु, म पनि थाहा पाउँछु।
होइन त्यो रिप्लाई गर्न मात्रै आएको छ, अरू त म सुरुमै गाएर त म कुनै कलाकार होइन। मैले गाउनु थालेँ भने त फेरि प्रमोद खरेल पनि फ्लप हुन्छ, त्यस्तो डेन्जर है साला, आफ्नै स्वर प्रमोद खरेलको जस्तो सुनिन्छ नि त, अनि त्यो खालको हो क्या म। तर होइन गाउँ हजुर
ए नाच्न पनि आउँछ? नाच्न पनि आउँछ, डान्स पनि आउँछ?
ए त्यस्ता त गाउँमा कतिवटा केटी पटाउँथ्यो हामीले नाचेर,
कसरी नाच्नु देखाउनु त एकचोटि।
बारुली कम्मर हल्लाउने त हो नि, उनीहरूले कम्मर हेर्दैन,
होइन, तपाईँले त बाह्रले कमर होइन, तपाईँले त
हामीले हल्लाउने बारुली कम्मर हो, उनीहरूले कम्मर हेर्थेन,
के।
त्यसै पट्टिन्थ्यो।
अनि उनीहरूले कमर हल्लेको हेर्नु थिएन नि, के हल्लेको हेर्थे? हात खुट्टाहरू।
7 केजी जोख्या छ क्या अस्ति।
म त यादै गर्दिनँ। उही 7 केजी अलग्ग छुट्टा राखेको छ नि त।
होइन, 7 केजी त 7 केजी भनेको जोखेरै राख्या हो।
कसरी जोख्नु भयो त्यो? जोख्नुलाई कसरी मिल्छ?
भोलि पर्सि बताउँला। अहिले चाहिँ ट्याक्टर गरेर गाइछहरू
कसम यार तपाईँले मलाई आज मेरो सबै गाह्रो दुःख हो तपाईँसँग हाँस्दा हाँस्दा।
छोटे छोटे। अब लाइभ बस्दा गाला दुखिया छ, भेट्यो भने त झन् नर्मल समस्या। यसलाई इङ्ग्लिसमा प्रब्लम भन्छ, नेपालीमा बुझायो भने राणामान।
भगवान्, म नभेट्नु पर्ने रहेछ, म भेट्यो भने त फेरि समस्या हुन्छ त यार।
मैले नेपालीमा भन्यो भने मलाई राणामान भन्थ्यो, यो चाहिँ इङ्ग्लिसमा भन्यो भने प्रब्लम भन्छ, समस्या।
कसम होला म त छक्क परेँ यार। आम्मामा, तपाईँ यस्तो
छक्का
छक्का होइन हौ, छक्क छक्क क्या, यस्तो हेरेको हेरे जस्तो क्या।
हेर्दा पनि त्यसै लाग्यो। कैसे लगा हमारो मजाक।
तर तपाईँको जुन यो छ नि, यो यस्तो होठ छ नि, होठ यो माथिको यस्तो होठ पिपल पा कस्तो सेक्सी क्या, कसम राम्रो लागेको मलाई मनदेखि भनेको।
भेटौँ त नेपाल आएपछि।
तर तपाईँ दाँत लगाउनु मात्रै भेट्छु, म त नत्र भेट्दिनँ।
तिमीलाई दाँत चाहियो हो कि
होइन, तपाईँ त्यो तपाईँको ओठ छ यो माथिको चाहिँ क्या, माथिको यस्तो सिलिक्क परेको कस्तो दामी छ क्या।
तिमीलाई माथि चाहियो है तल?
अलिकति आउनु त।
आउँदैन यार,
होइन, तपाईँको यो माथिको कि ओठको साँच्चै यस्तो गरेर आकार कस्तो राम्रो क्या।
देखे मात्रै राम्रो देख्यो होला, सबै राम्रै छ मेरो।
7 केजी पनि,
ज्यान बडी हात पाखुराहरू त भन्दिनँ।
7 केजी पनि।
7 केजी त झन् जोखिरम जस्तो छ।
म त मर्छु होला तपाईँलाई।
अब नबोल्नु ल, भाउजू आउनु भएको छ मेरो लाइफमा।
ए ल ल हुन्छ, बोल्दिनँ, डर लाग्छ नि त।
भाउजू त आउँछ।
भाउजू भन्दा तपाईँको भाउजू कि मेरो भाउजू?
अब दाईहरूको बुढी भनेपछि भाउजू भन्छु मैले।
ए
दाई ड्युटी हुने बेला मलाई नै बुढा भन्छ। मेरो घरको भाउजूहरू त आउनुहुन्न,
ए भनेपछि दाइ ड्युटी जाने अनि भाउजूहरू चाहिँ आउनुहुन्छ।
यहीँ घरकै दाईहरू भनौँ न, दुबईकै।
दुबईको भाउजूहरू त आउँछन्।
अनि के गर्ने अब, घोप्ट्याउने त होला नि,
7 केजी घोप्ट्याउने?
मतलब राख्ने त होला नि, छुट्ने त होला नि भन्न खोजे।
ल भरे पनि हामी जोइन हुनुपर्छ ल, मजा आयो। भरे झन् म अझै म खतरा म उसमा आउँछु, पुरा जोसिलो भएर आउँछु अझ हाँस्नलाई।
किन काजु बदाम मगाएको छ र
भरे म तपाईँहरूलाई, भरे तपाईँ आउनु है, तपाईँहरूको सबै मान्छेहरूलाई म डान्स गरेर देखाउँछु, मलाई राम्रो डान्स गर्न आउँछ।
एक्साइटेड ल। अहिले पनि गर्नु नि त त्यसो भए। ल एउटा
होइन अहिले म अलिक मुडमा छुइनँ क्या, त्यही भएर तपाईँ गर्नुभयो भने मात्रै गर्छु, न त एक्लै गर्दैन।
साला छोरी मान्छेले त मोटै चाहिन्छ यार। हामीलाई छोरी मान्छेले भन्नुहोस् न, हामी जतिखेर पनि रेडी हुन्छु। फेरि
ल मैले भन्छु लु, नाच्नु त
गीत पनि फेरि सेम धुन बज्नु पऱ्यो नि त।
म गाइदिन्छु लु। मोहनी लगायो कि मन्तर गरेर लट्ठै परेर।
यो गीतमा चाहिँ ऊ नाच्छ है, हजुरको कुरा काटे जस्तो फिल भयो, सरी,
उन्तोतिर नहाला है के पो थियो
नबोलौँ।
ओइ गाना त के पो थियो अरे? उन्तातिर नहाल के पो गाना थियो?
गाना एकदम दामी थियो, चलेकै गाना हो। मोहनी लगाए के
मन्तर गरेर एक
मन्तर पो रहेछ।
पारेर अन्ततिर नहाला है।
बहिनी खतरा रहेछ भन्नु छ सिर्जना आले मगर लापा, मेरो प्यारी दिदीले भन्नुभएको छ बहिनी खतरै छ भन्नुभएको छ।
खतरा छु त, खतराको लागि खतरा, राम्रोको लागि राम्रो, लफडाको लागि लफडा, इन्जोयको लागि इन्जोय।
त्यो त गाला हेर्दै थाहा पाइसकेको छ।
मोहनी लगायो कि मन्तर गरेर एक
तिमी कति खतरा छ भन्ने कुरो त यो गालाको खाल्टाखुल्टी हेर्दा पनि थाहा हुन्छ क्या।
बोलेको। उसलाई मैले उयो म्युट गरिदिइसकेँ। गणेशजी, उसलाई मैले म्युट गरिदिइसकेँ। नराम्रो यस्तो शब्द सामानकै नाम लिएर बोल्नेलाई त म्युट गर्नुपर्छ नि त। हामी त सामानको नाम लिएको छैन नि त, जस्ट इन्जोय।
म्युट होइन क्या, ब्लक हान्ने हो।
होइन सुन्नु, मान्छेहरूलाई नि तपाईँलाई म एउटा कुरा सिकाइदिन्छु ल, कसैलाई पनि ब्लक नहान्नु।
हजुर
सुन्नु, म्युट गर्नु कि त्यसलाई के हुँदो रहेछ थाहा छ?
खै
मेरो कुरा सुन्नु, हेर्नुहोस्, त्यो म्युट गरेपछि के हुन्छ थाहा छ? त्यसलाई कति लेख्न मन लाग्छ होइन, लेख्न पाउँदैन, खालि हेर्न मात्रै पाउँछ।
किन हेर्ने त, त्यो त लेखाइले
त्यस्तो तडपाइदिन्छु त मैले, आमामामामामा बबाल हुन्छ।
यस्तो हो क्या। तपाईँलाई म सिकाउँछु क्या, एकचोटि ब्लक हानेपछि सक्यो कि त्यो बार बार त्यो दोहोरिन्न क्या।
के कसो हो? मोहनी लगायो कि मन्तर गरेर अन्त लाएर अन्त गाना गाउँदिन, अन्ततिर नहाल
कमन मोहनी लगा साला म पनि फेरि प्रमोद खरेलको जस्तो स्वर आउँछ कि गाउँदिनँ।
मोहनी लगायो कि। तपाईँ नाच्ने हो भने म पनि नाच्छु, दुईजना नाचौँ। मलाई एक्लै अल्छी लाग्छ।
है मलाई अहिले चाहिँ नाच्दिनँ, तपाईँ नाच्नु न।
आमा मलाई एक्लै नाच्नु भन्ने, तपाईँ अघि के भन्नुभएको छ? छोरी मान्छेले अल्छी गर्छ भनेको होइन? अनि तपाईँ चाहिँ
छोरो मान्छेलाई
तपाईँ किन त्यो 7 केजीको भारी हुन्छ हौ नाप त?
सेम हो।
त्यही पनि बल्ल जस्तो भयो भने अब छँदैछ है, उफार्नु न एकछिन भने
तर मैले भन्नुभन्दा पहिला तिमीले बुझिआएको रहेछ, तिमीलाई 7 केजीको खुब याद आइरहेछ है।
लजाइराख्नु अरे।
तिम्रो 7 केजी छैन त क्यारे?
मलाई मेरो 7 केजीवाला भएको भए यहाँनिर म यसरी फ्री टाइपले हाँस्दै बोल्थेँ। मान्छेको कोही नहोस्, अब मलाई रोकटोक गर्ने कोही छैन, I'm free. त्यही भएर म जे पनि जोसँग नै बोलिदिन्छु, तर रोकटोक गर्ने भने गाह्रो हुन्छ।
होइन, तिमी कस्तो छ भनेको त तिम्रो आँखाबाट तिम्रो गालाबाटै थाहा हुन्छ मलाई फेरि। ओ नो यस, त्यो इङ्ग्लिसमा बोलेको नबुझ केटाहरू।
मोहनी लगायो कि मन्तर गरेर ऐ हानेर ए अन्ततिर नहल है।
अँ गीत बिर्सेको कि नानीले झुट बोल्यो?
के पो थियो? अन्ततिर नहाल कि के थियो? अन्ततिर न के पो थियो? थुक्क
मलाई पनि यो गीत त त्यति राम्रो थाहा छैन,
अन्ततिर नहाल के पो थियो भन्नु त एकचोटि गाइस, कमेन्ट गर्नु त के पो थियो? अन्ततिर नलाग्नु के पो थियो?
मलाई पनि थाहा छैन। यो बेला त मलाई पनि याद हुन्न, आफ्नो आफ्नै ध्यान दिने हो कि।
अन्ततिर नहाल अगाडितिर हाल।
अन्त नजर रे हाम्रो विक्रम पुन मगर लाफाले लेखेको रहेछ।
ए अन्त नजर नहाल है मलाई छोडेर, ए मोहनी लगायो कि लट्ठै पारेर, अन्त नजर नहाल है मलाई छोडेर, ट्रुम ट्रुम।
अँ टुङ होइन, ओ नो यस।
केरा 3 केजी, सुन्तला 4 केजी हो।
त्यो कसले जोखेर बसेर रहेछ फेरि।
या भिसी भिसी नभनौँ न यार, भिसी दिपा मोनिटर भिसीलाई तल भिसी भनेको त्यो भिटामिन सी हो क्या, त्यो छोरा मान्छेले खानुपर्छ अरे, त्यस्तो भन्छ।
यो भिसी भने के हो? भिटामिन सी खाएको मान्छे यस्तो गाला हुन्छ?
होइन, मलाई यहाँ दिन खोजेछ, मैले खाइदिनँ, खाँदैन क्या।
थोतै भेट भयो भने त किक्रिकै हुन्छ नि, हात मिलाउँदै हातै दह्रो छ मेरो त।
प्लिज
के छ भन्दा पनि यस्तरी हात समाउँदा पनि क्याक्र्याक्कै हुन्छ कि।
भिसी भनेको के हो? खोइ भिसी भनेको भिटामिन सी अरे हो।
अहिलेसम्म खानु परेको छैन।
होइन, म त खाँदैन,
हजुरले खानु भएको छ?
म नखाने हो, मलाई त्यही त यहाँ भन्दैछन् खाने हो भनेर, मैले नखाने भने।
मैले पनि अहिलेसम्म यो भिटामिन सी भिसी अग्रम बग्रम खानु परेको छैन। भगवान्ले साथ दिइरहेछ, जिउँदैछु, भिटामिन परेको छैन।
नजर नलागो अन्त ए यस्तो रहेछ, सुन्नु सुन्नु, अन्त नजर नला थोतै मलाई छोडेर रहेछ गाना यहाँ भर्खर आयो त नि।
मेरो कमेन्ट देख्नु भएको छैन? देखेको छु क्या, देखेको छु। ल ओके, ल दोहोरी खेलौँ त फेरि, हामी पनि के कम छु र।
ल ल मोहनी लगायो के
तर गीतलाई पहिला कण्ठ गर्नुपर्छ। मोहनी लगायो के मन्तर
गुप्त पारेर, ए अन्त नजर नलाउ थोते मलाई छाडेर।
टुक्का हानेर गाउनु नि, त्यो त गीत मात्रै भयो।
भिसी भनेको हातले चलाउने। ओइ भिसी भनेको हातले चलाउने अरे।
त्यस्तो सिकाउनु पर्दैन भन्दिनँ।
मोहनी लगायो कि घो आमा घो त्यसो नभन।
यता हेरेर कमेन्ट हेरेर भने कि यता हेरेर भन्नु न।
मोहनी लगायो कि मन्तर गरेर, अन्त नजर नलाउ थोते मलाई छाडेर, अन्त नजर नलाउ थोतु मलाई छाडेर।
कमेन्ट आँखाले हेर्ने हो, पढ्न मिल्ने पढ्ने हो।
अब तिमी भन।
यो गीत गाएको हो कि साला बोल्या हो? दोहोरीमा यस्तै हुन्छ र त्यो गीत टुक्का पनि टुक्का हो कि यो?
हे भेट्छौ होला दुबईमा कस्ता त भेट्दैनौ नि तिमीले म जस्ता पछ्यौरी पछ्यौरी चाटियो तिमीले तानेर बोलाउन खोजेको थोतु सोझी ठानेर।
हेबाट सुरु गरौँ दोहोरी हो भने। हे आजकल बजारमा आलु छ सस्तो,
हेलो।
भेट्नै पर्या छैन, हेर्दा नि लुतोले खाएको कुकुर जस्तो। पछ्यौरी
के छ थोते भेना?
हे मान्छे हेर्दा रहेछौ नि गोथे झन् मजाले, दाँत हेर्दा रहेछौ थोते पछौरी ट्रुम पछौरी चाट।
ओ भेना।
ओइ अब सपनाले पनि सप्पुले पनि खतरा गाइदिन्छ नि त यस्तो त है टुक्कु त।
बुइ, मलाई त जिस्काउन मात्रै आउँछ क्या।
गाइज दाइहरू कोही गीत गाउने खतरै छ भने यता आउनु त मेरोतिर पनि।
ओइ को हुनुहुन्छ भने यता पनि आउनु, चारजना भन्छ नि मजा आउँछ क्या।
हामी।